दिगन्त सन्तति प्रमोदमान
हेलो।
लैजाउँ छिटो।
कृपा कटाक्ष धोरणे निरोध
हजुर,
कहाँ छ त?
दुर्धर स्फुरत् कुहो निशीथिनी सम प्रबन्ध बद्ध कन्दर निलिम्प
यहाँ धेरै भिडभाड नै छ। छिटो आउनु।
ए
कृति सिन्धुरा कला निदान बन्धुर श्रियं जगद्दुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभावलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्दर मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजेत्।
राम्रो छ। अँ आउनु हुन्छ तपाईँ।
अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रभा माधुरी विजृम्भणा मधुप्रदं मरान्तकं पुरान्तकं भवान्तकं मकान्तकं गजन्तकन्दकान्तकं समन्तकान्तकं भजे।
अब अर्को निकाल्नुहुन्छ।
मङ्गलबारे माने हो, तिमी के खालको मान्छे यार?
जयद्भुतप्रविभ्रमभ्रमद्भुजङ्गमस्वस्वदिनिर्गमत्क्रमस्फुरत्करालभालः प्रभात धिमे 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 स्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव।
यार। हँ? ए ल ल ल, म कुदिहालेँ ल, एकछिन एकैछिन यो सकिहालेँ।
वृषद् विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकास्त्रजुर्गरिश्च रत्नलोष्टयो सुहृद्विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामयी महेन्द्रयो सम प्रभृतिक कदा सदा शिव भजाम्यहम्।
आज त फाइदा हुने दिनमा है। हजुर हजुर, ल ल ल।
कदा निलिम्प निर्झरी मुकुन्द कोटरे वसन् विमुक्त दुर्मते सदा निरस्तमण्डले वहन् विलोललोललोचनो
नाग रिसा जस्तो छ नि त।
हजुर, ए
ललामभाललग्नक
नाग रिसाउनु भयो कि क्या हो?
डराइरहेछ, डराइरहेछ,
शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।
डराएको छु हो। ए
इमं हि नित्यमेव मुक्तमोत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धमेति सन्ततम्।
डराइरहेछ।
अनि यो जहिले वर्षौनी ल्याएर यसरी पूजा गराउनुहुन्छ?
हजुर, 3 वर्ष भयो होइन।
हजुर
तर अब यहाँको अब
भक्तिमास्याति नान्यथा गतिं विमोहनं तेन शङ्करस्य चिन्तनम्।
कहिले के हुन्छ कहिले के हुन्छ, अब यहाँ अलिकति राम्रो तरिकाले चाहिँ अब यसरी चाहिँ अब धेरै भक्तजनहरूलाई उ गर्न चाहिँ सकिएको छैन, त्यही पनि आउनुहुन्छ जानुहुन्छ होइन।
हजुर
यहाँ अब अलिकति राम्रोसँग चाहिँ अब भक्तजनहरू पनि अगाडि नै जानकारी हुनुपर्छ। म पनि यतिखेर चाहिँ काठमाडौँ गएको थिएँ होइन, त्यसले गर्दाखेरि म भ्याइनँ, हिजो बेलुकाखेरि आएको, आज नागपन्चमी भनेरै।
हजुर। ए भनेपछि यो नागपञ्चमीकै लागि भनेर तपाईँ अलिक हिजो मात्रै आइपुग्नु भयो?
हजुर एकदमै हजुर, हिजो बेलुकाखेरि आइपुगेँ। बिहान एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ अब त्यहाँ भाग लिएर अनि त्यो सकेर चाहिँ हिजो बिहानै गाडीमा चढेर बेलुकाखेरि आइपुग्यो। अनि आएपछि केही गर्नु नि पाइएन। अनि आज बिहान चाहिँ यसो यो खोरसोर गरेर ल न त जस्तो हुन्छ भनेर।
कहाँ?
त्यो अलिकति सर्पको महत्त्वको बारेमा थोरै भनिदिनु।
जस्तै सर्पको महत्त्व भनेको के छ भने, सर्पको महत्त्व भनेको जस्तै अब यो हामीले सर्पको महत्त्व एउटा यो धार्मिक आस्था, धार्मिक महत्त्व हो यो। हामीले आज यत्रो चाहिँ अब वृद्ध वृद्ध आमा बुवाहरू आउनुभयो, पूजा गर्नुभयो, केटाकेटीहरू चाहिँ अब जस्तै यसको चाहिँ आजको चाहिँ एकदमै धार्मिक महत्त्व हो। र यसको अब यी साना भाइ बहिनीहरूले चाहिँ यसलाई चाहिँ एकदम खुसी भएर चाहिँ मनोरञ्जन लिइरहेका छन्, हेरिरहेका छन्, रमाइरहेका छन् भने यसको मनोरञ्जन महत्त्व पनि छ। र आयस्रोतको ऊ पनि छ, आर्थिक महत्त्व पनि छ यसको। आर्थिक महत्त्व एउटा सर्प देखाउने मान्छेले चाहिँ दिनमा 4-5 हजार म्याक्सिमम् कमाउँछ। र सर्पको चाहिँ पहिला धार्मिक महत्त्व, त्यहाँबाट चाहिँ मनोरञ्जन महत्त्व र चाहिँ आयस्रोतको महत्त्व पनि छ यसमा चाहिँ। र सर्प भनेको चाहिँ कहिले पनि मान्छेको दुश्मन हुँदैन। सर्प भनेको चाहिँ जस्तै अब मान्छेको एउटा मित्र नै हो। सर्पले मान्छे मारौँ भनेर कहिले पनि मान्छेलाई टोक्ने होइन, मान्छेलाई चाहिँ मान्छेको क्षति पुर्याउने होइन। तर केवल हामी चाहिँ सर्पले टोकिसकेपछि धामी झाँक्री जडीबुटीतिर जान्छौँ, हाम्रै कारणले मर्छौँ, तर दोष चाहिँ सर्पलाई दिन्छौँ। किनभने सर्पले पनि आफ्नो शरीर जोगाउनको लागि चाहिँ उसले मान्छेलाई चाहिँ ठेलेको, उसले टोकेको होइन, ठेलेको हो। उसले चाहिँ अब के छ भने उसको मुख छैन। जस्तै मेरो खुट्टा कसैले टेक्यो भने म उहाँलाई के भन्छु भने तपाईँ खुट्टा हटाउनुहोस् न, मलाई टेक्नुभयो भन्छु। तर अब नसुनेपछि मैले दुईवटा हातले ठेल्छु। मैले ठेल्नुको उद्देश्य के हो त? मेरो खुट्टो जोगाएको। त्यस्तो सर्पले मान्छे टोक्ने भनेको चाहिँ आफ्नो शरीर जोगाउनलाई चाहिँ टोकाएको हुन्छ, टोकेको हुन्छ। तर उसले चाहिँ मान्छेको क्षति पुर्याउँ भनेर चाहिँ टोकेको हुँदैन। र आज यी सर्पको महत्त्व भने त आज हामीले प्रथम चाहिँ अब के अरे नागपञ्चमीको दिन जिउँदो नागको पूजा गरेर चाहिँ यहाँका चाहिँ अब धेरै भक्तजनहरूले चाहिँ जिउँदो नागको पूजा गर्न पाउनु भएको छ। यो मन्दिरमा हामीले 3 वर्षदेखि चाहिँ जिउँदो नागको पूजा गराउँदै आएका छौँ। र हामीले चाहिँ के छ भने यसरी जिउँदो नागको पूजा गराउनु भनेको नाग र मान्छेको बिचमा चाहिँ धेरै टाढा नहोस्। नाग देख्न बित्तिकै मान्छे नडराउने, नमार्ने र मान्छे देख्न बित्तिकै नागले पनि कुनै खालको त्यस्तो चाहिँ के अरे उ त पुर्याउँदैन, के अरे क्षति त पुर्याउँदैन, तर पनि मान्छेलाई बढ चाहिँ एकदमै नाग पनि त्रसित हुन्छ। त्यसले यो चाहिँ दुवै पक्ष चाहिँ कुनै पनि उस घटना नहोस् भनेर चाहिँ हामीले नागपन्चमी जिउँदो नागको पूजा गरेर चाहिँ हामीले भक्तजनहरूलाई चाहिँ मनोरञ्जन दिन पाएका छौँ। खुसी लागेको छ।
यो अब तपाईँको मान्छेहरूले चाहिँ सर्पले कुनै घरमा पस्यो भने मार्ने प्रविधि छ होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यसलाई सर्प मारेर कहिल्यै पनि सकिँदैनन् होइन। सर्प भनेका चाहिँ तपाईँका चाहिँ अब धेरै अब चाहिँ अब सर्पले मान्छेको क्षति पुर्याउन घरभित्र पसेको हुँदैन। जुन मुसाहरू भ्याउताहरू पसेको भएको कारणले त्यसको गन्ध पाएर चाहिँ ऊ आफ्नो आहाराको लागि घरभित्र पसेको हुन्छ। र सर्प मारेर चाहिँ हामी कहिले पनि सक्सेस हुँदैनौँ, सर्प मारेर हामी कहिले पनि महान हुँदैनौँ। सर्प बचाउन सक्यौँ भने हामी सक्सेस हुन्छौँ। एउटा चाहिँ प्राकृतिक बचाइराखेको हुन्छ सर्पले, त्यो कारणले गर्दाखेरि सर्प मार्नु उचित हुँदैन, सर्प नमार्नुहोस्। अब हुन त यो मलाई चिन्ने जतिले धेरैले फोन गर्नुभएको छ, म गएर उहाँहरूलाई सेवा दिन सकेको पनि छु। अब मलाई अस्ति विराटनगरबाट चाहिँ के अरे फोन गर्नुभयो, म काठमाडौँ छु भनेपछि ए कामै भएन, सर्प घरमा बसिरहेको थियो भन्नुहुन्थ्यो। अनि उहाँहरूलाई भने मैले केही नगर्नुहोस्, ऊ आफै निक्लेर जान्छ भने। पछि फेरि मैले फोन गरेर बुझ्दाखेरि ए गइसक्यो दाजु भन्नुभयो। भने यस्तो हो, सर्प भनेको मानवीय क्षति पुर्याउन घरभित्र पस्ने होइन, सर्प मार्नु उचित होइन। एउटा सर्पले 10,000 मान्छे बचाएको छ भेनामस सर्पले, किनभने एउटा सर्पको विषबाट धेरै खालका दबाईहरू बनिराखेका छन्। त्यसले गर्दाखेरि सर्प मारेर चाहिँ कहिले पनि अब हामीले सुनको मेडल लाउँदैनौँ। सर्प पाल्यौँ भने हामीले चाहिँ भोलि केही आफ्नो चाहिँ पेट आर्जन गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
यो अब तपाईँले लामो समयदेखि सर्पको संरक्षण गर्दै आउनुभएको छ होइन, अहिलेसम्म कतिवटा सर्पहरू तपाईँले उद्धार गरिसक्नुभयो?
हजुर, अहिले मैले भेनामस मात्रै 4270 चाहिँ मैले उ गरेको छु, गनेको छु होइन। अनि यसलाई चाहिँ के छ भने यस्ता नन भेनामसहरू त अब कति ऊ हुन्छन्, यिनीहरूको त गन्ती छैन
यो तपाईँ आफै पनि यो सर्पले टोकेर एकपल्ट पीडित हुनुभएको हो।
एकदमै। हजुर,
मान्छेले चाहिँ कतिको साहस यो सर्पले टोकाइ भयो भने चाहिँ कसरी चाहिँ बाँच्न सकिन्छ त्यो अलिकति थोरै बहुत।
सबैभन्दा ठुलो कुरो प्राथमिक उपचार भनेको मान्छेको हिम्मत हो। सर्पले टोकिसकेपछि नन भेनामस होस् या भेनामस होस्, सर्पले टोकिसकेपछि डराउनु हुँदैन, इजी तरिकाले उपचार केन्द्र जानुपर्छ। धामी झाँक्री जडीबुटीतिर लाग्नु हुँदैन र धामी झाँक्री जडीबुटीतिर नलागिकन हामी समयमा उपचार केन्द्र पुग्यौँ भने हामी बाँच्न सफल हुन्छौँ, बाँचेर घर फर्किन्छौँ। तर हामी सर्पले, विषालु सर्पले टोकेर विष लाग्नुभन्दा पनि विष सर्प नचिनेकै कारणले पनि मान्छे आत्तिएर पनि कति ठाउँमा चाहिँ अब त्यस्तो डेथ भएको छ। र आत्तिनु हुँदैन, आत्तिनु हुँदैन। सर्प यदि चिन्नुभयो भने ठिकै छ, सर्प चिन्नु भएन भने छिटोभन्दा छिटो चाहिँ उपचार केन्द्र जानुहोस्। यदि यो धामन सर्प हो, यिनले टोक्यो भने विष लाग्दैन, नन भेनामस हो। यस्ता नन भेनामस 62 प्रजातिका सर्प नेपालमा पाइन्छन्।
यो सर्पले टोकेपछि कसरी चाहिँ उपचार के के गर्नु छ, प्राथमिक उपचार?
अहिले सबैभन्दा मैले भन्नुपर्दाखेरि चाहिँ प्राथमिक उपचार पनि हामीले जस्तै सबैभन्दा छिटो चाहिँ छिमेकीमा के छ अथवा आफूसँग साधन के छ, सर्पले टोक्न बित्तिकै त्यहाँ बान्ने होइन, काट्ने होइन, ट्युले बान्ने होइन, के अरे एउटा चाहिँ कुनै पनि कुराले बान्नु हुँदैन र चिर्नु हुँदैन, करेन्ट लाउनु हुँदैन। सकेसम्म मलाई सर्पले टोक्यो भनेपछि एकदम इजी तरिकाले नडराइकन बाइकमा बसेर छिटोभन्दा छिटो चाहिँ उपचार केन्द्र जानुपर्छ, बाँच्न सफल हुन्छ।
यो सर्पले टोकेको कति समय पछाडि चाहिँ हस्पिटल पुग्दाखेरि हुन्छ?
यस्तो समय यसको ऊ हुँदैन। मान्छे अब यही सर्पले टोक्दा पनि नचिन्ने मान्छेलाई सर्पले टोक्यो भने 10 मिनटमा पनि ऊ आत्तिएर पनि डेथ हुन सक्छ होइन। तर भेनामस सर्पले टोक्दाखेरि अब मलाई चाहिँ तपाईँको 45 मिनटसम्म पनि मैले चाहिँ उ गर्न सकिरहेको थिएँ।
तपाईँको त्यो जुन घटना भएको थियो त्यसलाई अलिकति स्मरण गर्नु न।
जस्तै त्यो के छ भने म सिन्धुली जिल्लाको दुधौली गाविसमा मलाई चाहिँ त्यहाँ धेरै सर्प चाहिँ अब दिनमा 2-3 जना सर्पले टोक्ने र महिनामा 2-3 जना मर्छन् सर, आइदिनुहोस्, जनचेतना कार्यक्रम गरिदिनुहोस् भन्नुभयो र म त्यहाँ गएँ। त्यहाँ साउन 71 साल साउन 1 गते म त्यहाँ पुगेको थिएँ। 2 गतेबाट मैले घर घरमा म र मेरो एकजना चाहिँ अहिले डिग्री कलेजको प्रोफेसर कुलप्रसाद लिम्बू हुनुहुन्छ, दुईजना हामी चाहिँ गाउँ गाउँमा घर घरमा गएर चाहिँ के अरे यो अवेरनेस कार्यक्रमहरू राख्यौँ।
अवेरनेस कार्यक्रम राखिसकेपछि अनि मैले चाहिँ तिनवटा ठुला ठुला गोमन सर्पहरू चाहिँ घरभित्रबाट चाहिँ मैले रेस्क्यु गरेको थिएँ, बेडरुमबाट, किचनबाट र कुखुरा खोरबाट। तिनलाई चाहिँ यस्तै नागपञ्चमीको दिन चाहिँ भव्य कार्यक्रम छ चितवनमा भनेर एकजना त्यहाँ साथीले बोलाउनु भयो। त्यहाँ भएका नाग लिएर आउनु सर, यिनलाई पूजा गरेर नेसनल पार्कमा छोड्नुपर्छ भनेर। अनि बाइकमा जाने क्रममा चाहिँ यसरी यस्तै झोलामा बोकिरहेको थिएँ मैले, यसरी झोलामा बोकिरहेको थिएँ। अनि बाटो अप्ठ्यारो थियो, त्यो बाटो स्लिप, बाइक स्लिप भएपछि त्यो ब्रेक लाउनु भयो, म घ्याच्च भएपछि जुरुक्क उठेर थ्याच्च बस्दा यो चाहिँ यसरी बसेछ, यहाँभित्र सर्प थियो। अर्कोपल्ट यसै गरेर थिचिँदाखेरि झोलाभित्रैबाट मलाई बाइट भयो। बाइट भइसकेपछि अनि म एकछिन 5 मिनटसम्म मैले भनिनँ साथी आत्तिनुहुन्छ भनेर। त्यस पछाडि अनि मैले चाहिँ एउटा खोला चाहिँ तपाईँको पावा खोला भन्ने थियो, कम्मर कम्मर पानी थियो, त्यो तर्नुपर्ने। अनि मैले त्यहाँ गएर चाहिँ उहाँलाई के भने भने दाइ मलाई के अरे स्नेक बाइट भइसक्यो, अब त्यहाँ हामी चाहिँ के अरे बेलस्रोत आर्मी क्याम्प जाउँ भने। त्यहाँ जाँदाखेरि आधी घन्टाको बाटोलाई उहाँले चाहिँ 22 मिनटमा चाहिँ पुर्याउनु भयो। त्यतिखेर मलाई ठिकै थियो। अनि हामीले चाहिँ ल स्नेक बाइटको मान्छे आएछ गेट खोल्नुहोस् भन्दाखेरि आर्मीहरूले चाहिँ पत्याउनु भएन, नेपाली सेनाले पत्याउनु भएन। अनि छेउमा आउनुभयो, को कसलाई टोक्या छ भन्नुभयो। अनि मैले हाँसेर भने मलाई नै टोक्या छ यहीँ भने मैले भनिसकेपछि अनि त्यहाँबाट उहाँले चाहिँ गेट खोल्नुभयो। अनि गएर बसिसकेपछि जब तपाईँको आधी घन्टा क्रस भइसकेपछि मैले एकजना मान्छे 6जना देख्न थालेँ। त्यस पछाडि मलाई चाहिँ भमिटिङ भयो, मेरो आँखाहरू सबै चाहिँ अब बन्द भए, मेरो जिब्रो पनि बन्द भयो, मलाई भेन्टिलेटरको आवश्यक पर्यो। अनि त्यहाँनिर चाहिँ अब बाँच्ने स्थिति नभएपछि गोपा रिफर गर्यो। गोपा रिफर गरेपछि गोपा आएर चाहिँ अनि 56 भाइल चाहिँ दबाई लाग्यो होइन, दबाई लाग्यो। तर मेरो हिम्मत थियो के थियो भने म नेपालमा एन्टिभेनम बनाएर नेपाली जनतालाई चाहिँ सेवा गर्छु, नेपाली जनतालाई चाहिँ बचाउँछु भनेर हिँडेको मान्छे म यसरी मर्नु हुँदैन, म मर्दिनँ भन्ने मेरो हिम्मत थियो। हिम्मतको कारणले पनि मैले चाहिँ म बाँच्न सफल भएँ। र आज मेरो सोच के छ, मैले चाहिँ हामीले गर्दै आएका छौँ, नेपालमै एन्टी स्नेक भेनम बनाउनुको लागि चाहिँ हामीले गृह कार्य सुरु गरेका छौँ। त्यसको अध्यक्ष चाहिँ लक्ष्मीप्रसाद भुयेल हुनुहुन्छ। हामीले 1 नम्बर प्रदेशको के अरे सुनसरी जिल्लाको चकरघट्टीमा चाहिँ हामीले घोडा पालेका छौँ र अहिले सर्प पनि त्यहाँ नेपाल सरकारले एउटा नियमावली बनाएको छैन। जब हामी एउटा नागरिकले यति गरेर चाहिँ यति गरिसकेपछि एउटा जनताको लागि लागि परेका छौँ, तर नेपाल सरकारले चाहिँ एउटा नियमावली बनाउन सकेका छैन। यो कुरो म यहाँ पनि तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु कि नेपाल सरकारका चाहिँ हरेक के अरे कार्यालयमा जाँदाखेरि चाहिँ पैसाकै बिटो लिएर जाँदा मात्रै नियमावली बन्छ कि त्यो, अथवा चाहिँ उहाँहरूको सोच के हो, त्यसलाई हामी सोच उहाँहरूले बदलिनुपर्छ। नेपाली जनताको यदि माया छ नेपाल सरकारलाई भने नेपाल सरकारले यसलाई पहल गरिदिनुपर्छ, तुरन्त नियमावली बन्नुपर्छ। र हामीले 2080मा चाहिँ नेपालमा एन्टी स्नेक भेनम बनाएर नेपाली जनतालाई चाहिँ सेवा दिन सक्नुपर्छ भन्ने चाहिँ मलाई एउटा मेरो चाहिँ यो भनाइ छ।
एउटा कुरो सोध्न मन लागेको थियो, जस्तो सर्पको टोकाइलाई ड्राई बाइट पनि भन्दा रहेछन् होइन, जस्तो जुन टोकाइमा चाहिँ सर्पले यो भेनम रिलिज गर्दैन अरे भन्ने सुनिएको छ, यो के हो?
हजुर,
यहाँ ड्राई बाइट भनेको के हो?
ड्राई बाइट भनेको जस्तै एउटा के छ भने मैले भोगेको कुरो चाहिँ मैले के छ भने सर्प एउटा चाहिँ आहाराको लागि बसिराखेको हुन्छ, भ्यानामा सर्प होइन, भ्यानामा सर्प बसिरहेको हुन्छ अथवा ऊ चाहिँ बाटामा अलिकति शरीर राखेर बसिराखेको हुन्छ। अनि उसलाई चाहिँ छोइसकेपछि चाहिँ मान्छे आफ्नो ध्यानमा गएको हुन्छ। अनि जाँदाखेरि उसको मान्छेको कुनै पनि अङ्ग खुट्टाको भागले त्यसलाई छोइसकेपछि ऊ 81 मान्छेभन्दा 3 गुणा बढी डराउँछ। त्यो डराइसकेपछि के हुन्छ त भन्दाखेरि अनि उसले चाहिँ फक्क हिर्काउँछ। हिर्काउँदाखेरि उसको चाहिँ दाँतको डाम चाहिँ हाम्रो शरीरमा गाडिन्छ र त्यसलाई चाहिँ के हुन्छ भने भ्यान चाहिँ के अरे विष चाहिँ भित्र गएको हुँदैन, त्यसलाई ड्राई बाइट भनिन्छ।
के सर्पले त्यो विष आफै कन्ट्रोल गर्न सक्छ?
कन्ट्रोल गर्न सक्छ। उसले कन्ट्रोल कसरी गर्छ भने जस्तै तपाईँको चाहिँ यसरी टेक्यो, उसलाई दुखेपछि एउटा कुरो, ल तपाईँले मेरो खुट्टा टेक्नुभयो, मेरो खुट्टा टेकिसकेपछि
ल एकछिन, एक्सक्युज मी, एकछिन है, यहाँ भाइहरू पनि हुनुहुन्छ, भाइहरूलाई पनि यो बारेमा अलिकति ब्रिफिङ गरिदिनु होला।
अब एकछिन यो अर्को हेरौँ न एकछिन।
होइन, अब त्यो ड्राई बाइटको केसमा चाहिँ म के भन्न चाहन्छु विष्णु सर भने जस्तै उसले चाहिँ मैले भोगेको कुरो र मैले गरेको अध्ययनमा चाहिँ जस्तै गाई भैँसी पालिरहन्छन् र गाई भैँसी ब्याएको छ, त्यसलाई दुहुनु पर्दाखेरि चाहिँ त्यत्तिकै के अरे हात लगाउँदा दुध आउँदैन, त्यसलाई पाडा बाछा लाउनै पर्छ। त्यो भनेको पगार्नु हो होइन, त्यो भनेको पगार्नु हो। त्यो त्यस्तै सर्पको पनि के हुन्छ भने उसलाई टेकिसकेपछि एग्रेसिभ भएर चाहिँ आँ गरिसकेपछि उसको विष थैली र विष दन्तको चाहिँ जम्मै सम्बन्ध हुन्छ र विष दन्तबाट चाहिँ त्यो विष दन्त गरिसकेपछि विष थैलीले चाहिँ स्पन्ज गरिदिन्छ विष, अनि त्यो चाहिँ उसलाई दुखेर टोक्दा चाहिँ शरीरमा विष इन्जेक्ट हुन्छ होइन। तर ड्राई बाइट भनेको चाहिँ त्यही हो, ऊ आत्तिएर टोक्यो भने चाहिँ
कसरी थाहा पाउने ड्राई बाइट र भेनमस बाइट?
यस्तो छ। ड्राई बाइटमा अब मलाई चाहिँ कस्तो लाग्छ भने
एकछिन
सबैभन्दा मलाई चाहिँ कस्तो लाग्छ भने ड्राई बाइट भनेको चाहिँ कसरी थाहा पाइन्छ भने ड्राई बाइट हुन बित्तिकै चाहिँ हुन त एउटा काँडाले घोच्दा पनि दुख्छ होइन, तर ड्राई बाइट हुन बित्तिकै चाहिँ त्यति ठुलो चाहिँ के अरे पोल्ने उ गर्ने हुँदैन, हल्का उ हुन्छ र त्यसको वरिपरि रातो भएको हुँदैन।
यताबाट उठ्छ नि, हात लाउनु हुँदैन।
जब भेनमस बाइट छ भने चाहिँ टोकेको भागमा चाहिँ भागदेखि चाहिँ सरर एकदम रातो भएर चाहिँ माथितिर चाहिँ बढ्दै जान्छ, सुन्निँदै जान्छ,
म यता मन्दिरतिर।
त्यो रक्तनलीहरू।
रक्तनलीहरू चाहिँ हुँदै जान्छ, त्यस्तो हो।
Thank you.
हजुर, धन्यवाद।